हेलो साथीहरू, नमस्ते। यहाँहरूलाई हार्दिक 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 स्वागत छ यहाँहरूको आफ्नै YouTube channel Nepal Family Life र मेरो प्यारो फेसबुक साथीहरूलाई पनि हार्दिक हार्दिक स्वागत छ। हजुरहरू सेफ र सुरक्षित रहनुभएको छ होला आफ्नो आफ्नो घरमा। हामी पनि सेफ, अहिलेसम्म सेफ र सुरक्षित नै छौँ। हजुरहरू पनि सेफ र सुरक्षित हुनुहुन्छ भन्ने हामीले चाहिँ आशा गरेका छौँ। अहिले यतिखेर विश्वभर नै तहल्का एकदम डर त्रास मचाइरहेको कोरोना भाइरस यानि कि कोभिड-19 यहाँहरूलाई अवगतै छ होला। साथीहरू, यो कोरोना भाइरसको सङ्क्रमणबाट हामीहरू जोगिनको लागि र अरूलाई पनि जोगाउनको लागि बार बार हामीले हात धुन कति पनि बिर्सनु हुँदैन। सकभर अत्यावश्यक काम बाहेक बाहिर नजाउँ र बाहिर जानु नै पऱ्यो भने पनि मास्क प्रयोग गरौँ र बाहिरबाट आइसकेपछि पनि हात साबुन पानीले राम्रोसँग धौँ र सेनिटाइजर प्रयोग गरौँ। सेनिटाइजर छैन भने पनि सफा साबुन पानीले चाहिँ धुन नबिर्स्यौँ। त्यसपछि हात मिलाउने र अङ्कमाल गर्ने काम नगरौँ। यतिसम्म हामीले गर्न सक्यौँ भने पनि आफू पनि सङ्क्रमण हुनुबाट जोगिन्छ र अरूलाई पनि सङ्क्रमण हुनुबाट जोगाइन्छ। र अर्को कुरा म के भन्न चाहन्छु भने अहिले विश्वभर तहल्का मचाइरहेको यो कोरोना भाइरस एनिमल्सबाट सरेको भन्ने जुन सोचाइ मानसिकता छ, त्यो मानसिकताले गर्दाखेरि चाहिँ आफूले पालेका पेट एनिमल्सहरूलाई, कुकुर, बिरालो, खरायो आफूले जे जे पाल्नुभएको छ ती सबैहरूलाई घृणा गर्ने, मार्ने, खान नदिने यस्तो गरेको मैले सुनेको छु र यो देखेँ पनि। र यो देख्दाखेरि मलाई एकदमै दुःख लाग्यो, किनभने अहिले यतिखेर उनीहरूलाई पनि हाम्रो मायाको अत्यन्त आवश्यकता छ। हामी यति धेरै स्वार्थी पनि नबनौँ कि पहिला एकदमै माया गर्ने, त्यसपछि अहिले यो भाइरस आयो यिनीहरूले गर्दा हो भन्ने सोचेर यिनीहरूलाई पिट्ने मार्ने काम नगरौँ प्लिज। तर यति मात्र हो कि उनीहरूलाई पनि हामी बाहिर लिएर नजाउँ। यो अवस्थामा उनीहरू पनि एकदमै जोखिमपूर्ण अवस्थामा छन् र उनीहरूलाई पनि सुरक्षित राखौँ र आफू पनि सुरक्षित बनाऔँ। तर प्लिज उनीहरूलाई पनि माया गरौँ, घृणा नगरौँ, उनीहरूलाई नमारौँ। आफूले घरमा पालेको जनावरहरूलाई माया दर्शाउनको लागि काखमै मात्र लिनुपर्छ भन्ने छैन। यिनीहरूलाई माया दर्शाउनको लागि पेटभरि खाना दिने, नमार्ने, नपिट्ने गर्दा पनि उनीहरूलाई माया को आफूलाई अनुभव गर्छन् उनीहरूले। उनीहरू पनि विवेकशील छन्। आफू पनि सुरक्षित रहनुहोस् र आफूले पालेका पेट्सहरूलाई पनि सुरक्षित राख्नुहोस्। नमस्ते। यता अगाडिबाट।